जय श्रीमन्नारायण, जय श्री हरि। समादरणीय भक्त भागवतहरू, सत्सङ्ग गर्दै आउने क्रममा हामीहरू यति बेला यतिराज विंशति नाम गरेको स्तोत्रको अभ्यास एवं भावार्थ सुन्दै आइरहेका छौँ। हजुरहरूलाई प्रत्येक दिन यथाशक्य एकाध घण्टा सत्सङ्गमा डुबाइरहने क्रममा 2 दिन मैले हजुरहरूलाई भाग 2 योभन्दा अगाडि यतिराज विंशतिको चर्चा गरिसकेको छु। आज तेस्रो भागमा, भाग 3 मा श्री वरवर मुनि जो शेषावतार हुनुहुन्छ, आफ्ना आचार्यलाई, आफ्ना गुरुदेवलाई, श्री रामानुज मुनिलाई, रामानुज स्वामीलाई कस्ता शब्दहरू प्रयोग गरेर, कुन भाव प्रयोग गरेर गुरुवन्दना गर्दै हुनुहुन्छ, गुरुभक्ति गर्दै हुनुहुन्छ, त्यही भक्तिको माध्यमबाट हामीहरूलाई पनि आचार्य भक्ति सिकाउँदै हुनुहुन्छ, गुरुभक्ति सिकाउँदै हुनुहुन्छ। हामीहरूले भगवान त मान्दछौँ, तर भगवानले आफ्नो वैकुण्ठको साँचो जुन गुरुलाई दिनुभएको छ, गुरुपदमा हस्तान्तरण गर्नुभएको छ, ती गुरुपदको महत्त्व नजानेका कारणले गर्दा भक्ति गरेर पनि, भगवानकै धामै पुगेर पनि भगवानले पनि फेरि संसारमा फिर्ता पठाउने अवस्था हुन सक्छ, शास्त्रहरूले वर्णन गरेका छन्। त्यही भएर हाम्रो जीवनमा गुरु समात्नको लागि गुरुरूपी डोरी त समात्नै पर्छ। हामीहरूले त्यो गुरुको महत्त्व जानौँ, गुरुको महिमा बुझौँ, गुरु महत्त्वको महिमा बुझेर गुरुमा श्रद्धा अर्पण गरौँ, प्रेम लुटाउँ भनेर गुरुको महत्त्व हामीले जान्नुपर्छ। श्री वरवर मुनि स्वामीले यो स्तोत्र बनाएर हामीहरूलाई किन दिनुभएको छ, एउटा कुरा आज हामीले बुझौँ। मैले जुन स्तोत्र हजुरहरूलाई सुनाइरहेको छु, यो यतिराज विंशति 20वटा श्लोकको यतिराज विंशति नाम गरेको यो स्तोत्र, यो स्तोत्र कसले रचना गर्नुभएको? श्री वरवर मुनि स्वामीले रचना गर्नुभयो। उहाँले रचना गरेर श्री रामानुज स्वामीलाई, आफ्ना आचार्यलाई निवेदन गर्नुभयो। सकियो। यो त वरवर मुनि स्वामीले आफ्ना आचार्यलाई निवेदन गरेको स्तोत्र न हो, फेरि हामीले किन गाउने? हामीले गाउनु पर्ने कारण के? यो श्लोकहरूमा त सबै वरवर मुनि स्वामीजी कर्ता हुनुहुन्छ, आफ्ना आचार्यलाई भाव प्रकट गरिरहनु भएको छ। हामी त रामानुज स्वामीजी पनि, हामी त वरवर मुनि पनि होइनौँ, हामीले रामानुज स्वामीलाई भेट्न पनि पाएका छैनौँ, फेरि स्तोत्रहरू किन गाउने? गजेन्द्रले स्तुति गरे भगवानसँग, गजेन्द्र मोक्षस्तव। युधिष्ठिर आदिले विष्णु सहस्रनाम गाए, त्यो पनि युधिष्ठिरले गाएका हुन्। सबैले आफ्ना आफ्ना लागि नै गाएका हुन्। फेरि हामीले किन गाइरहेका छौँ त ती पाठहरू? जति पनि पाठहरू हामीले गर्दछौँ, जे स्तोत्रहरू हामीले जान्दछौँ, के त्यो हामीले बनाएको हो र अरू कसैले न कसैले बनाएको हो? आफ्नै लागि भगवानको स्तुति गर्न भनेर बनाएको हो। त्यही पाठहरू हामी किन गरिरहेका छौँ भन्दा कुनै पनि आचार्यहरूले, कुनै पनि भक्त भागवतहरूले जो स्तोत्र बनाउनु भयो नि आफ्ना लागि मात्रै भनेर बनाउनु भएको होइन अरे। आफूले प्रकट गरेको भाव पछि आउने पिँढीले, पछिका भक्तहरूले पनि त्यो भाव प्रकट गरून् भनेर बनाइदिएको। जस्तै उदाहरणको लागि वरवर मुनि स्वामीजीले स्तोत्र बनाइदिनु भयो। हामीहरूलाई हेर्नुहोस्, कुनै मन्दिरमा गयौँ, हामी कुनै मन्दिरमा गयौँ, तपाईँ मन्दिरमा जानुभयो, कुनै नयाँ मन्दिरमा जानुभयो भने त्यो मन्दिरमा तपाईँको काम भनेको 10 मिनटभन्दा छैन। मन्दिरभित्र छिर्नुभयो, मन्दिरमा पहिला जानुभयो, ढोक गर्न जानु भएको छ, ढोक गर्नुभयो, मन्दिरभित्र छिर्नुभयो, भित्र जानुभयो, भगवानको दर्शन गर्नुभयो, भगवानको दर्शन गर्नुभयो, पुजारीले भित्रबाट तीर्थ दिनुभयो, पञ्चामृत दिनुभयो, लिनुभयो, पुजारीले फुल दिनुभयो, प्रसाद दिनुभयो, एकचोटि मन्दिर घुम्नुभयो। मन्दिरमा गएर तपाईँहरू कुनै पनि मन्दिरमा जानुभयो भने 5 देखि 10 मिनटमा तपाईँहरूको त्यो मन्दिरको सारा काम सकिन्छ। अब त्यो मन्दिरमा 1 घन्टा बस्नु परेको छ भने के गरेर बस्नुहुन्छ? त्यो मन्दिरमा त त्यसै बस्ने हुनुभयो, त्यसै रहने हुनुभयो। किन भन्दा 10 मिनटभन्दा धेरै जानेको छैन, त्यही ढोग्न जानेको छ, घुम्न जानेको छ, भगवान्लाई हेर्न जानेको छ, सकियो। त्यसपछि के गर्ने? त्यसपछि समय कसरी व्यतीत गर्ने भगवानको सान्निध्यमा? यो जीवन त भगवानको सान्निध्यमा व्यतीत गर्नको लागि पाएको हो, कसरी व्यतीत गर्ने त? हो, यस्तै स्तोत्रहरू जान्नुभयो भने, यस्तै स्तोत्रहरू सिक्नुभयो भने अनि मन्दिरमा जानुभयो भने भगवानको दर्शन गर्ने, परिक्रमा गर्ने, तीर्थ गर्ने, अनि भगवानका अगाडि बसेर यिनै स्तोत्र गाएर सुनाउने। यसरी स्तोत्र गाएर सुनाउँदा स्तोत्र त कसैले बनाएर भगवानका लागि गाउनु भएको हो, तर हामीलाई त त्यस्तो आउँदैन नि त। उहाँहरूले बनाएर गाएका स्तोत्रहरू, विष्णु सहस्रनाम स्तोत्र, मुकुन्दमाला नाम गरेको स्तोत्र, आलमन्दार नाम गरेको स्तोत्र, यी स्तोत्रहरूलाई लिएर भगवानका अगाडि बसेर गाउने, घन्टौँ बित्छ भगवानको अगाडि। मुखमा स्तोत्रहरू जान्नु भएन र त्यहाँ भजन कीर्तनको माहौल छैन, हार्मोनियम बजेको छैन, तबला बजेको छैन, भजन कीर्तन भएको छैन भने मन्दिरमा तपाईँ एक्लै गएर के गरेर बस्नुहुन्छ? बोल्न केही आउँदैन, भगवानलाई स्तुति गर्न केही जान्नुहुन्न, कीर्तन चलेको छैन, हात जोडेर बसिरहनु होला, कति बेर बस्नुहुन्छ? ठिक छ, ध्यान गर्नुभयो भने पनि कति बेर ध्यान गर्नुहुन्छ? ध्यान गर्नु भएको छ, आँखा चिम्म गरेर भगवानको मन्दिर हो भनेर टपक्क बसे तापनि आँखा बन्द होला, तर ध्यान त दोकान मकान दुनियाँमा गइरहेको छ। अरू कुनै वृत्ति भगवानको मन्दिरमा गएर लाग्दैन। अनि भगवानको मन्दिरमा बस्यो, अब एक घन्टा बस्नुपर्ने छ, मुन्टो यता गर्यो उता गर्यो, अनि आलस्य लाग्छ, गोडा पसार्यो, अनि ढाड गर्यो, अनि नाक कोट्यायो, आदि आदि कोट्यायो, त्यसरी बसेर घन्टौँ मन्दिरमा बित्यो भने झन् धेरै पाप हुन्छ। त्यो त भगवत अपचार हो। मन्दिरमा गएर गोडा पसारेर बसेको, त्यत्तिकै बसेको, अनेक भाँति सोचेको, झन् पाप हुने भयो। अब के गर्ने त? यस्ता स्तोत्रहरू जान्ने हो भने गुरुको सन्निधिमा जानुभयो, गुरु कहाँ जानुभयो, गुरुलाई भेट्न जानुभयो, भगवान कहाँ जानुभयो, भगवानलाई भेट्न जानुभयो भने धेरै समय भगवानसँग बिताउने भावना लिएर जानुहोस्, धेरै समय गुरुसँग बस्ने भावना लिएर जानुहोस्। त्यसका लागि के गर्ने त? भगवानसँग धेरै बस्नको लागि धेरै स्तोत्रहरूको अभ्यास गर्नुहोस्, गुरुसँग धेरै बस्नको लागि धेरै कथा सुनेर प्रश्नहरूको सङ्गालो बनाउनुहोस्, अनि आचार्यसँग बस्दा ती प्रश्नहरू पस्किनुहोस्, गुरुसँग ती प्रश्नहरू पस्किएर अनि चर्चा हुन्छ, भगवत भक्तिका चर्चा हुन्छन् त्यहाँ, अनि वार्ता हुन्छ, घन्टौँ बित्छ गुरुसँग। तपाईहरू त गुरुसँग भेट्न जानुभयो भने पनि आधा घन्टा गुरुसँग बस्नुभयो, अब आधा घन्टा पछि अझै 2 घन्टा बस्न मन लागेको छ भने अब के गर्ने त? केही न केही बोलेर बस्नु पर्यो, केही न केही कुरा निकाल्नु पर्यो। के कुरा निकाल्ने त? अब संसारको कुरा निकाल्यो, अरू त आउँदैन, भक्तिको कुरा त छैन, शास्त्रको कुरा त जानेको छैन। स्वामीजी बरबर मुनि स्वामीजी यति बेला जन्मिनुभयो भने रामानुज स्वामीजी कति बेला जन्मिनुभयो त? त्यसरी कोट्याउन त जानेको छैन, किन भन्दा सुनेकै छैन सत्सङ्ग, गुरु परम्पराको अनुसन्धान छँदै छैन, गुरु परम्पराको लहरो थाहा नै छैन। थाहा भयो न प्रश्न उब्जिने हो, थाहा भयो न केही न केही उब्जिने हो, थाहा छँदै छैन। त्यही भएर सन्त महात्माहरू कहाँ गएर धेरै समय सन्तसँग बस्न चाहन्छौ भने शास्त्रका कुराहरू सुनिराख, तिनै कुरा कोट्याउ, समय लामो बित्छ। भगवान कहाँ गएर धेरै समय बस्न चाहन्छौ भने धेरै स्तोत्रहरू सिक अनि भगवान कहाँ बसेर ती स्तोत्रहरू गाऊ। हामी देख्छौँ भगवानका मन्दिरमा जानुहुन्छ भक्तहरू, भगवानको मन्दिरमा उत्सव चलिरहेको छ, भगवानको महास्नान चलिरहेको छ, तिरुमञ्जन भइरहेको छ, अनि तिरुमञ्जनमा बसे, भगवानलाई हेरे, अनि यताउता हेरे बसे। त्यति बेलामा भगवानको उत्सव चलिरहेको बेलामा आफूले जानेको पाठ सुनाउने हो, आफूले जानेको स्तोत्र सुनाउने हो। तपाईँले मुकुन्दमाला कण्ठ गर्नुभयो, तपाईँले यतिराज विंशति कण्ठ गर्नुभयो, तपाईँले आलबन्दार स्तोत्र कण्ठ गर्नुभयो भने भगवानको मन्दिरमा गएर हामीहरू मुक्तिनाथ जान्छौँ, ऋषिकेश जान्छौँ, जहाँ जान्छौँ, जुन मन्दिरहरूमा दर्शन गर्न जान्छौँ त्यहाँ दर्शन मात्रै गर्दैनौँ नि, त्यहाँ गएर हामी तीर्थ प्रसाद मात्रै लिँदैनौँ नि, त्यहाँ गएर थपक्कै एउटा कुनामा बसेर भगवानलाई विष्णु सहस्रनाम सुनाउँछौँ, त्यहाँ बसेर एउटा कुनामा भगवानलाई आलबन्दार स्तोत्र सुनाउँछौँ, तुलसी लिएर जान्छौँ, अर्चना गर्छौँ। हामी त भगवानको सान्निध्यमा धेरैभन्दा धेरै समय बिताउन खोज्छौँ, किन भन्दा समय बिताउने बाटा छन्, माध्यम छन्। त्यही भएर आचार्यहरूले बरबर मुनि स्वामीले आफूले रचना गर्नुभयो, रामानुज स्वामीजीलाई सुनाउनु भयो, सकियो। त्यतिमै सकेको भए नि हुन्थ्यो नि त। किन हामीहरूका लागि पनि स्तोत्रहरू राखिदिनु भयो त भन्दा हामीहरूले पनि अनुसन्धान गरौँ भनेर, हामीहरूले पनि आचार्यलाई सम्झेर भगवानलाई सम्झेर समय व्यतीत गरौँ भनेर यो हाम्रा लागि बनाइदिएको हो। यहाँ बरबर मुनि स्वामी हामी हो, हाम्रा आचार्य श्री रामानुज स्वामी हो। बरबर जो रचनाकर्ता बरबर मुनि स्वामी हुनुहुन्छ उहाँ हामी हो, आफूलाई लिनु। जो रामानुज स्वामीजी हुनुहुन्छ त्यहाँ आफ्नो आचार्यलाई लिनु। मैले हजुरहरूलाई यतिराज विंशतिको भावार्थ श्रवण गराउने क्रममा हिजोको प्रसङ्गमा दुईटा श्लोकको भावलाई हजुरहरूलाई वर्णन गरेको छु।
हिजोका दुईटा श्लोकमा मंगल कामना गर्नुभएको छ। मैले हजुरहरूलाई हिजो भनिहालेँ। पहिलो श्लोक श्री माधवाङ्घ्रि जलज द्वय नित्य सेवा, यो श्लोकमा कायिक सेवा माग्नुभयो भने दोस्रो श्लोकमा वाचिक सेवा माग्नु भएको छ। मैले हजुरहरूलाई हिजो त बताइसकेको छु, गुरुको सान्निध्यमा जानुभयो भने सकेसम्म गुरु जीवित हुनुहुन्छ भने कायिक सेवा गर्नु है, मनले होइन है, वचनले होइन है, कायिकै सेवा गर्नुपर्छ है भनेर गुरु सेवाको महत्त्व मैले हिजो हजुरहरूलाई पहिलो श्लोकको माध्यमबाट वर्णन गरेँ। कहिले कहिले कायिक सेवा उपलब्ध हुँदैन नि, कहिले कहिले कायिक सेवा चाहेर पनि गर्न सकिँदैन। जस्तै तपाईँ जुठो पर्नुभयो, गुरुको सेवा गर्नु मन थियो, गुरुका पाउमा तेल लगाइदिएर सेवा गर्न मन थियो, गुरुलाई सिधै गएर ढोक्नु मन थियो, सकेसम्म गुरु सेवा त कायिकै गर्नुपर्छ भन्ने रहेछ, तर जुठो पर्नु भएको छ, के गर्ने? त्यसको विकल्पमा के गर्ने त भन्दा वाचिक सेवा। स्वामीजी अडिएन, स्वामीजी नारायण, वाचिक सेवा मिल्दैन। कहिले कहिले परिस्थिति त्यस्तै हुन्छ। गुरु पूर्णिमा छ, गुरु पूर्णिमाका बेलामा जानुपर्ने छ गुरुधाम, गुरुको दर्शन गर्न जानुपर्ने, बाढी आयो, पहिरो आयो, बाटो रोकियो, अब के गर्ने? त्यति बेला वाचिक सेवा गर्ने, गुरुलाई फोन गर्ने, गुरुलाई बोल्ने। कायिक सेवा जस्तै शक्तिशाली हुन्छ अरे वाचिक सेवा पनि, तर कायिक सेवाको विकल्पमा प्रत्यक्ष उपस्थित भएर सेवा गर्न नसकेको विकल्पमा वाचिक सेवा गर्ने। आमाले बिचरा छोरो घरमै भएको भए आफैले पकाएर मिठो मिठो बनाएर छोरालाई खुवाउँछिन् आमैले, तर छोरो घरमा छैन भने फोन गरेर काठमाडौँ बसेको छ, बाबु खाना खाइस्, ल बा हेर त अबेला भयो, यस बेलासँग बाहिर डुलेको रहेछस्, घर जा कान्छा, घर जा, कोठामा जा, पकाएर राम्रोसँग खाऊ ल। अनि घर गयो कि गएन, कोठामा पुग्यो कि पुगेन, फेरि फोन गरेर पकाइस्, पकाएँ आमा, खै त ल भिडियो कल गर त हेरौँ के बनाइछस्, ल राम्रोसँग खानु ल, दुध ल्याएर खानु ल राम्रोसँग, खै हेर त कोठामा त फलफुल केही रहेनछ, फलफुल किनेर ल्याएर खानु ल, म पैसा पठाइदिन्छु ल, हुन्छ भनेको मान्नु ल भनेर मजाले फकाएर भन्नु पनि खुवाए बराबरकै हो। यसलाई भन्छ वाचिक सेवा। प्रत्यक्ष गुरुको सेवा गर्न सकिन्छ भने प्रत्यक्ष उपस्थित भएर गुरु सेवा गर्ने, सकिँदैन भने गुरुको ख्याल गर्ने, शरीरको ख्याल गर्नु सही स्वामीजी, फलानु गर्नु सही स्वामीजी, यो ल्याएर खानु सही स्वामीजी, यो ल्याएर गर्नु सही स्वामीजी, यसले राम्रो हुन्छ है स्वामीजी, हजुरलाई यस्तो भएको रहेछ स्वामीजी, वाचिक सेवा हो। कायिक सेवा कहिले जति बेला पनि मिल्दैन। अब अहिले हेर्नुहोस्, 28 गतेतिर हरिबोधनी एकादशीको भोलिपल्ट, चतुर्मासा सकिएर हरिबोधनी एकादशीको भोलिपल्ट द्वादशीको दिनमा हाम्रो यहाँ त्रिवेणी धाममा भगवानको मन्दिरमा अन्नकूट उत्सव छ। भगवानलाई धेरै अन्नको भोग लगाएर, धेरै प्रकारका अन्नको व्यञ्जन बनाएर, सकेसम्म 84 व्यञ्जन 56 भोग बनाएर भगवानलाई भोग लगाउने उत्सव अन्नकूट उत्सव छ। धेरै भक्त भागवतहरूलाई मैले निवेदन गरिसकेको छु, ल है मन्दिरमा अन्नकूट उत्सव चलेको छ, तपाईहरू आउन सक्नुहुन्छ भने आउनुहोस् है, आउन सक्नुहुन्न भने पनि घरैबाट 2-4 पैसा पठाएर भगवानको भोगमा मिसाउनुहोस् है भनेर निवेदन गरेको छु। आउन सक्ने सकेसम्म आउनुहोस् है भनेर भनेको छु, तर सबै आउन सक्नु हुँदैन। आउन त मन छ नि स्वामीजी, तर आउन सक्दिनँ भने के गर्नुहुन्छ? फोन गरेर आउन मन थियो स्वामीजी, आउन पाइएन, भगवानलाई यसरी भोग लगाइदिनु ल, मेरो पनि केही मिसाइदिनु ल, हजुर काठमाडौँ आउनुभयो भने, हजुर यता आउनुभयो भने भगवानलाई भोग लगाएका सुक्खा केही बालभोगहरू छन् भने ल्याइदिनु ल भनेर वाचिक सेवा गरेर पनि भक्तहरू भगवानको सेवामा उपस्थित भएसर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ भगवानको आचार्यको गुरुको, भगवानको त बरु कायिक, वाचिक, मानसिक तिनटै सेवा हुन्छन्, तर गुरुको त कायिक सेवा, त्यसको विकल्पमा वाचिक सेवा, वाणीले सेवा गर्ने, ख्याल गरेर सेवा गर्ने, सम्झिएर गुरुलाई सम्झाएर बुझाएर गुरुलाई पनि माया देखाएर सेवा गर्ने। हिजोका श्लोकमा हामीहरूले आफ्नो आचार्यको श्री वरवर मुनि स्वामीले कायिक र वाचिक सेवा गर्नुभयो, दुईटा श्लोकबाट हामीले वर्णन गरेका छौँ। अब आजको भागमा म हजुरहरूलाई कतिवटा श्लोक सुनाउन सक्छु, अब त्यो श्री भगवानको अनुकम्पा हो, आचार्यको अनुकम्पा हो। तीनवटा श्लोकमा, दुईटा श्लोकमा श्री वरवर मुनि स्वामीले मंगल कामना गर्नुभयो भने अब तीनवटा श्लोकमा श्री वरवर मुनि स्वामीले इष्ट कामना गर्नुभएको छ, केही इच्छा गर्नुभएको छ, चाहनु भएको छ। के चाहनु भएको छ त यो श्लोकमा वर्णन गर्दै हुनुहुन्छ। स्क्रिनमा श्लोक दिएको छ, श्रद्धापूर्वक हेर्नुहोला। वाचा यतीन्द्र मनसा वपुषा च युष्मत् पादारविन्दयुगलं भजतां गुरूणां कुराधिनाथ कुरुकेश मुखाद्य पुंसां पादानुचिन्तन पर सततं भवेयं पादानुचिन्तन पर सततं भवेयं। ढिलो टुक्रा टुक्रा पारेर भन्छु, ध्यान दिएर हेर्नुहोला। वाचा यतीन्द्र मनसा वपुषा च युष्मत् पादारविन्द युगलं भजतां गुरूणां कुराधिनाथ कुरुकेश मुखाद्य पुंसां पादानुचिन्तन पर सततं भवेयं पादानुचिन्तन पर सततं भवेयं। यो चाहिँ इष्ट हो। गुरुसँग के के माग्ने, आचार्यसँग के कामना गर्ने। श्री वरवर मुनि स्वामी आफ्ना आचार्य श्री रामानुज स्वामीसँग के भन्दै हुनुहुन्छ? हे यतीन्द्र, हे यतिहरूका राजा, हे यतीन्द्र, हे रामानुज स्वामी, मेरो मन र शरीरले जति पनि कर्मानुष्ठानहरू गर्दछन्, मनबाट हुने कर्मानुष्ठान, शरीरबाट हुने कर्मानुष्ठानद्वारा हे यतीन्द्र, मनले पनि जे कर्म गर्छ, मनले पनि अनेक कर्म गर्छ, मनले पनि अनेक सोच्छ, मनले पनि अनेक सङ्कल्प गर्छ। मनले गरेका सङ्कल्पहरू पनि र तनले गरेका कर्महरू पनि मनले गर्ने र शरीरले गर्ने, मनसा वपुषा च, मनले पनि केही सोचिहाल्यो भने, कोही भक्त कस्ता हुन्छन्, मनमा केही कुरा सोचे, केही कुरा खेलाइहाल्यो भने पनि भगवानकै बारेमा खेलाउँछन्, गुरुकै बारेमा खेलाउँछन्। त यहाँ वरवर मुनि स्वामीजी के भन्दै हुनुहुन्छ? हे यतीन्द्र, हे रामानुज स्वामी, हे मेरा गुरुदेव भगवान, हे आचार्य, मलाई मनद्वारा पनि हजुरकै बारेमा चिन्तन गर्ने, शरीरद्वारा पनि हजुरकै बारेमा सोच्ने, हजुरको चरणारविन्दको अनन्य उपासना गर्ने, नित्य सेवा गर्नुहुने जो शिष्य छन्, हजुरका शिष्यवर्ग हुनुहुन्छ, कुराधिनाथ कुरुकेश आदि, कुरेश दाशरथी आदि गरेका हजुरका प्रपन्न शिष्यहरू जो हुनुहुन्छ, प्रमुख प्रमुख जो मुख्य शिष्यहरू हजुर जो हुनुहुन्छ, ती शिष्यहरूको चरणको सेवा गर्ने सेवक मलाई बनाइदिनुहोस्। यो श्लोकमा हे गुरुदेव, हे आचार्य भगवान, मैले हजुरको चरणको सेवा गर्न पाऊँ भनेर शिष्यले गुरुसँग गुरुको सेवा गर्न पाऊँ भनेर भन्नुभन्दा पनि गुरुको सेवामा रहेका, गुरु सेवा लुटेका, ती गुरुको सेवामा नित्य खटिरहेका गुरु भक्तहरूको सेवा गर्न पाऊँ भन्ने भावना यहाँ प्रकट गर्नुभएको छ। वाचा यतीन्द्र मनसा, कस्ता गुरु भक्त भन्दा त्रिवेणी आएको, म सानो थिएँ, त्रिवेणी आएको, मेरो स्वामीजी मेरो आचार्य हुनुहुन्थ्यो, मेरा आचार्यका एउटा अनन्यनिष्ठ भक्त हुनुहुन्थ्यो। ती अनन्यनिष्ठ भक्त उता नदीको किनारमा एकजनासँग झगडा गरिरहनु भएको, लडिरहनु भएको छ, जोड जोडले गाली गरिरहनु भएको छ। त्यो गाली गरिरहनु भएको छ, जोड जोडले चिच्याइरहनु भएको छ। किन गाली गरिरहनु भएको रहेछ, किन उहाँलाई चाहिँ थर्काइरहनु भएको रहेछ त भन्दा स्वामीजीको बारेमा केही नराम्रो नराम्रो भनिरहेका रहेछन् तिनीहरूले, अनि थर्काइरहनु भएको छ। अर्थात् आफ्नो गुरुको लागि बाणीले पनि सेवा गरिरहनु भएको छ। आफ्नो गुरुको उपस्थिति यहाँ गुरुको सेवा भएको छैन, शरीरले गुरुलाई छोएको छैन, तर गुरुको नाममा बाणीले पनि कहीँ काम गरिरहेको छ, बाणी प्रयोग भएको छ, बाचा प्रयोग भएको छ भने गुरु, बाचा प्रयोग भएको छ भने पनि गुरुका लागि भएको छ। मनले पनि गुरुकै लागि सोचेका छन्। झोक्रा आएर बसेको छ, के भयो भनेर सोधेको, स्वामीजीको गोडो सुन्निएर त्यस्तो भएको छ, के गरेर त्यो गोडोलाई ठिक पार्ने होला, मलाई त चिन्ता लागिरहेको छ। अरे घरमा श्रीमती छन्, बच्चा बच्ची छन्, घरमा अरू पनि छन्, अरू अरू दुनियाँ काम पनि छ नि त, मनले अरू अरू सोचेको भए पनि त हुन्थ्यो नि। अह, मन पनि गुरुकै बारेमा सोचेको छ, वचन पनि गुरुकै लागि खर्च गरेका छ। यस्ता शिष्यहरू बहुत कम हुन्छन्। हे रामानुज स्वामीजी, हे मेरा गुरुदेव, हे मेरा आचार्य भगवान, हजुरको सेवामा खटिने यस्ता जो मुख्य मुख्य शिष्यहरू छन् नि, म त अभागी रहेछु, हजुरको सेवा गर्न त मैले पाइनँ, मलाई हजुरको सेवा गर्ने सौभाग्य मिलेको छैन। हजुरको सेवामा खटिएका जो शिष्यहरू छन्, प्रमुख प्रमुख जो मुख्य शिष्यहरू छन्, ती शिष्यहरूको सेवक बन्न पाऊँ, ती शिष्यहरूको सहयोगी बन्न पाऊँ। मैले गुरुको सेवा गर्न त पाइनँ, धेरै हुनुहुन्छ मैसँग पनि, हामीहरूसँग हिँड्ने पनि केही शिष्यहरू छन्। यात्रामा हिँड्नुपर्छ, कथा प्रवचन गर्दा हिँड्नुपर्छ, मन्दिरमा बस्दा हिँड्नुपर्छ। मसँग बस्ने शिष्यहरू जो छन्, ती शिष्यहरूलाई बाहिर बाहिरबाट आउनुभएका भक्तहरूले हो कस्तो गुरु सेवा गरेर बस्नुभएको, कस्तो आचार्य सेवा गरेर बस्नुभएको, हामीले गर्नुपर्ने, हामीले यो सौभाग्य पाएनौँ, हामीले यस्तो मौका पाएनौँ, धन्य हो भनेर ती मसँग बस्ने शिष्यहरूलाई, मेरो सेवामा खटिएका शिष्यहरूलाई उहाँहरूलाई दक्षिणा दिएर, उहाँहरूलाई कपडा पठाइदिएर, उहाँहरूको परिवारलाई सहयोग गरेर ती गुरुको सेवामा बसेका जो शिष्य छन् ती शिष्यको चाहिँ सेवा गर्न पायो भने गुरुको सेवा आफै भइराख्छ भन्ने भावना। त यहाँ के भन्दै हुनुहुन्छ, यही हो, यसलाई भन्छ दासानुदास। यो दासानुदास भन्ने भावना गुरुका भक्तप्रति पनि हुन्छ, भगवानका भक्तप्रति त छ नै छ, भगवानका भक्तप्रति गरिने भाव त छ नै छ। भगवानमा भन्दा पनि भगवानको भक्तमा धेरै प्रेम गर्नु भन्ने भाव छ। गुरुमा पनि यही लागू हुन्छ। यदि गुरुमा साँच्चै धेरै निष्ठा छ, गुरुमा अति नै धेरै प्रेम छ भने त्यो गुरुमा अति नै धेरै प्रेम भएको गुरु भक्तले गुरुको सेवामा तल्लीन भएका गुरु शिष्यहरूको सङ्गति माग्छ। अनि हामीहरू पनि गुरुहरू केमा प्रसन्न हुनुहुन्छ? मेरो सेवा, मेरा शिष्य छन्, ल मानव मेरा शिष्य छन्, गुरुका शिष्यहरू हुनुहुन्छ, गुरुका शिष्यले गुरुको सेवा गरेको भन्दा पनि गुरुका शिष्यहरू शिष्य शिष्यहरू मिलेर, गुरुका चेला चेलाहरू मिलेर, गुरुका भक्त भक्तहरू मिलेर एक ठाउँमा जम्मा भएर एक आपसमा प्रेम बाँडेका छन्, एक आपसमा सत्कार गरेका छन्, सम्मान गरेका छन्। ओहो हजुर पनि हाम्रै स्वामीजीको शिष्य हो, जय हो भनेका छन्, उसको सम्मान गरेका छन्। ओहो हजुर पनि मेरै आचार्यको शिष्य हुनुहुन्छ, जय हो भनेका छन्। गुरुमा भन्दा धेरै गुरुका शिष्यमा प्रेम लुटाइरहेका छन्। ती शिष्यप्रति चाहिँ गुरु झन् धेरै प्रसन्न हुनुहुन्छ। गुरु के गरेर प्रसन्न हुनुहुन्छ? गुरु गुरुको सेवा गर्दा भन्दा पनि आफ्ना गुरु भाइहरू, आफ्ना गुरु भक्तहरू, आफ्ना आचार्यको सेवामा तल्लीन भएका सेवकहरूमा श्रद्धा राख्दा गुरुलाई झन् धेरै खुसी हुन्छ अरे। त्यही भएर यहाँ वरवर स्वामीले इष्ट इच्छा के माग्नु भएको छ? यत्रो महात्माले जे पाए त्यही माग्नु हुँदैन नि। के माग्नुभयो? वाचा यतीन्द्र मनसा बपुषा च युष्मत। मनले, बाणीले, शरीरले हजुरकै लागि भनेर सेवा गरिरहने, मन पनि हजुरकै लागि खर्च गरिरहने, बाणी पनि हजुरकै लागि खर्च गरिरहने, शरीर पनि हजुरकै लागि खर्च गरिरहने, यस्ता हजुरका चरणारविन्दमा मन लगाइरहने हजुरका जो शिष्य मण्डली छन्, हजुरका जो भक्त मण्डली छन्, हे गुरुदेव ती हजुरका शिष्य मण्डली, हजुरका ती भक्त मण्डलीसँग मेरो मन लागोस्, तिनका चरणमा मेरो भक्ति लागोस् भनेर पहिलो श्लोकमा इच्छा, केही कामना गर्नुभएको छ। तीनटा श्लोकमा यतिराज विंशतिमा गुरुसँग गएर गर्ने कामनाको वर्णन गर्दै हुनुहुन्छ। गुरु भक्ति भन्दा पनि गुरु भक्तको भक्ति माग्नु भनेर बताउँदै हुनुहुन्छ। यसरी श्री वरवर मुनि स्वामीले यो तेस्रो श्लोकमा गुरु भक्तको भक्तको दासानुदास, गुरु दासानुदास, गुरुको पनि दासको पनि दास बन्न पाऊँ, भगवानको भक्तको पनि भक्तको पनि भक्त बन्न पाऊँ, त्यो त थियो नै। म तिम्रो भक्तको भक्त बन्न पाऊँ। यो त भाव थियो नै। मुकुन्द माला आदि गरेका स्तोत्रमा भगवान कृष्णसँग यमुनाचार्य स्वामीजीले हजुरको भक्तको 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 भक्त बन्न पाऊँ भन्नुभएको छ। त्यसरी नै गुरुलाई पनि भगवान सरह मान्नेहरूले, आचार्यलाई नै शिरोपर गर्ने शिष्यहरूले पनि गुरु भक्तिको म गुरुको दासानुदास बन्न पाऊँ, गुरुको भक्तको पनि भक्तको पनि भक्त बन्न पाऊँ, यो श्लोकको प्रार्थना हो। जसै यो श्लोकको प्रार्थना गर्नुभयो, यो श्लोकको प्रार्थना गर्ने बित्तिकै वरवर मुनि स्वामीजीलाई झलास भो रे, ओहो मैले गल्ती त गरिनँ। किन भन्दा आफूले गरेको स्तुतिमा आफैलाई प्रसन्नता आएन भने, आफूले गरेको स्तुतिमा आफैलाई आनन्द आएन भने त्यो स्तुति गलत भइरहेको छ भन्ने जान्नु अरे। तपाईँ मन्दिरमा जानुभएको छ, आनन्दले तपाईँले स्तुति गाइरहनु भएको छ, आफूलाई पनि आनन्द आउँछ। म भगवानको मन्दिरमा जान्छु, भगवानका अगाडि बसेर भगवानलाई स्तोत्र सुनाउँदा ओहो भगवानलाई त सुन्दा आनन्द आएको छ आएको छ, यो केही नजानेको गुवाजे, केही नजानेको यो लट्ठु हरिलट्ठकले हेर त मलाई कति राम्रो स्तोत्र गाएर सुनाएको भनेर भगवान प्रसन्न त हुनुहुन्छ हुनुहुन्छ नै, मलाई पनि आनन्द आइरहेको छ। मज्जन्मन फलमिदं मधुकैटभारे मत्प्रार्थनीय मदनुग्रह एष एव त्वद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। मैले पनि आनन्द लिइरहेको छु नि। वरवर मुनि स्वामीले पनि वाचा यतीन्द्र मनसा वपुषा च युष्मत् पादारविन्दयुगलं भजतां गुरूणां कुराधिनाथ कुरुकेश मुखाद्य पुंसां पादानुचिन्तन वर सततं भवेयं भनेर यसरी गाइरहनु भएको थियो। उहाँलाई आनन्द आएन अरे, मनमा प्रसन्नता आएन अरे। किन भन्दा जो चिज माग्नु भएको छ नि, के माग्नु भएको छ यो श्लोकमा? म गुरुको भक्तको भक्त बन्न पाऊँ भनेर माग्नु भएको छ। गुरु सेवक त बन्न म योग्य छैन, म गुरु भक्तको भक्तको भक्त बन्न पाऊँ भनेर यो भाव प्रकट गरिएको हो। तर यो भावमा उहाँलाई आनन्द आएको छैन, झलास भएको छ, उहाँलाई मन खिन्न भएको छ। आँखा यसो बन्द गर्नुभएको रामानुज स्वामीजी अप्रसन्न देख्नुभयो अरे। ए भन्ने बित्तिकै प्राप्त हुन्छ? सजिलो छ गुरु भक्तको भक्तको सेवा माग्नलाई, सजिलो छ गुरु भक्तको भक्ति प्राप्त गर्नलाई? तिमीले यो मागेको कुरा पुरा हुँदैन भनिदिनु भयो अरे। तिमीले मागेको यो कुरा पुरा हुँदैन भनिदिनु भयो अरे। ला, मैले त ठुलो गलत चिज मागेछु क्या हो भन्ने महसुस भयो। माग्न पनि जान्नुपर्छ अरे, कुन चिज कति बेला माग्ने हो, कुन चिज कुन स्टेपमा माग्ने हो, कुन चिज कुन अवस्थामा प्राप्त हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। जे पायो त्यही मागेर पाइँदैन नि भगवानबाट, जे पायो त्यही मागेर प्राप्त हुँदैन भगवानबाट। हेर्नु त यहाँ गुरु भक्तको भक्तको सेवा माग्नु भएको थियो, त्यो सफल भएन। वरवर मुनि स्वामीजीले यसरी माग्दाखेरि त्यो सफल भएन, असफल भयो। रामानुज स्वामीले त्यो चिज दिनु भएन अरे। गुरु भक्तहरूको सेवा बन्ने योग्यता प्राप्त भएन। कारण के त, किन प्राप्त भएन त भन्दा वाचा यतीन्द्र मनसा, यो तेस्रो श्लोकमा जुन चिज माग्नु भएको थियो वरवर मुनि स्वामीजीले, यो अधुरो भयो, यो पाउनु भएन अरे। हामीले पनि यस्तो चिज गुरुसँग गएर माग्यौँ भने पाउँदैनौँ अरे, प्राप्त हुँदैन अरे। मगाई बिग्रियो, गुरुसँग के माग्ने, माग्न त माग्ने, तर यो जुन वाचा यतीन्द्र भनेर जो शिष्यको पादानुचिन्तनको इच्छा राख्नु भएको थियो, हजुरका भक्तको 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 सेवक बन्न पाऊँ भनेर जो वरवर मुनि स्वामीले जुन इच्छा गर्नुभएको थियो त्यो अधुरो भयो। कारण के त, किन अधुरो भयो त, इच्छा किन पुरा भएन त भन्दा पछि सोच्नु पर्यो वरवर मुनि स्वामीजीले, मेरो रामानुज स्वामीजीप्रति, मेरो गुरुप्रति नै प्रेम छैन, गुरुप्रति नै भक्ति छैन, गुरुप्रति नै श्रद्धा छैन भने उहाँका सेवकहरूप्रति मेरो श्रद्धा कसरी जाग्न सक्छ? जागिहाल्यो भने पनि एउटा नियम छ के, एउटा नियम के छ, जो नास्तिक छ, जसले भगवान मान्दैन, जो नास्तिक हो, जो भगवानलाई पत्ती मान्दैन, त्यसले भगवानका भक्त मान्छ त? भगवानै मानेको छैन भने त्यसले भगवानका भक्त मान्छ त? भगवानको भक्तलाई कस्तो अपमान गर्छ यसले भन्छन् मान्छेले। उसले भगवानलाई त मान्दैन, भगवानको भक्तलाई कसरी मानोस्? भगवानको भक्तको सेवा गर्नुपर्छ भन्ने भित्रबाट आउनको लागि त पहिला भगवानको सेवाबाट योग्यता प्राप्त हुनु पर्यो। अब प्रश्न उठ्छ, भगवानको सेवा गर्दै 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 गइसकेपछि, भगवान मन पर्दै मन पर्दै गइसकेपछि अनि बल्ल भगवानका भक्त मन पर्न थाल्ने हो। भगवान मन परिसकेपछि भगवानका भक्त मन पर्ने हो। भगवानको सेवा गरेर योग्यता प्राप्त भयो, भगवानको सेवा गर्दा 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 फल प्राप्त हुन्छ। त्यो फल के प्राप्त हुन्छ? भक्तहरूमा प्रेम जाग्छ। अरे बाप रे, त्यो भगवानको सेवाको फल भक्तहरूमा प्रेम जाग्नु हो। यसको अर्थ त यो भयो त, यसको अर्थ त यो भयो कि भगवानको सेवा भन्दा पनि ठुलो हो भगवानका भक्तको फल हो त। भगवानको सिद्धान्तमा हो, कुरै यही छ यहाँ। त यहाँ चर्चा के चलेको छ, गुरु सेवा ठुलो कि गुरु भक्तहरूको सेवा ठुलो त यहाँ भन्दा गुरुका भक्तहरूको सेवा ठुलो। गुरु सेवा गरिसकेपछि, गुरु सेवाबाट फल पाकिसकेपछि त्यो गुरु सेवाबाट पास भइयो भने अनि बल्ल गएर गुरु भक्तको सेवामा योग्य भइन्छ। अरे बापरे, त्यो गुरु सेवा गर्नु एक क्लास हो भने गुरु भक्तहरूको सेवा गर्नु दुई क्लास हो। पदोन्नति, भगवानको सेवाबाट पनि पदोन्नति हुन्छ। अरे पदोन्नति हुँदै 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 गएर भगवानको सेवामा पुग्ने होइन। भगवानको सेवा त स्टार्टिङ हो, भगवानको सेवा त नर्सरी हो। भगवानको सेवाबाट पनि अझै ठुल्ठुला पद छन्। भगवानको सेवाबाट पास भइएर भगवानको सेवाबाट पदोन्नति भयो भने भक्तको सेवामा गइन्छ। अरे त भगवान ठुलो कि भक्त ठुलो त भन्दा यो प्रेमको दशामा, यो भक्तिको दशामा, यो नैच्य अनुसन्धानको दशामा, भगवानको सिद्धान्तमा त भगवानको सेवा भन्दा पनि भगवानको भक्तको सेवा ठुलो। त यहाँ प्रश्न के उठेको छ, रामानुज स्वामीजीसँग जो वरवर मुनि स्वामीले प्रार्थना गर्नुभएको छ, हे मुनि मलाई हजुरका भक्तहरूको सेवक बनाइदिनु भन्दा त्यो अधुरो भयो, त्यो प्राप्त भएन, त्यो इच्छा पुरा भएन। किनकि रामानुज स्वामीजीकै सेवा गर्ने योग्यतै भएको छैन। भक्तहरूको सेवा गरिन्छ त? भक्तहरूको सेवा त प्रेमपूर्वक गर्नु पर्यो, श्रद्धापूर्वक गर्नु पर्यो। त्यो श्रद्धापूर्वक गर्न योग्यता आउनको लागि त पहिला गुरुको सेवा गर्नु पर्यो, पहिला भगवानको सेवा गर्नु पर्यो। भगवान सेवाको फल भक्त सेवा हो। जब भगवानलाई जान्न थालिन्छ नि, भगवानलाई जान्दै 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 गएर पूर्ण रूपले भगवानलाई जुन दिन जानियो, भगवान जानेको भोलिपल्टदेखि पदोन्नति हुन्छ। अनि भगवानबाट पनि माथिको पद के हो? भक्तहरूको सङ्ग चाहिन्छ। भगवानमा अति नै प्रेम भएर बढिसकेपछि, पहिला सुरु सुरुमा भगवानमा भक्ति लाग्दाखेरि त्वमेव माता च पिता त्वमेव भन्ने स्तोत्रहरू मनपर्ने हुन्। सुरु सुरुमा भगवानको भक्ति लाग्दाखेरि भगवानका राम्रा राम्रा शान्ताकारम भुजगशयनम पद्मनाभम सुरेशम राम्रो लाग्ने हो। भगवानको भक्ति लाग्दाखेरि कस्तुरी तिलकम ललाट पटले लाग्ने हो। भगवानको भक्ति लाग्दाखेरि भगवानको दर्शन पाऊँ। कदाचित पालिन्दी तट विपिन सङ्गीत करबो मुदाभीरी नारी। भगवानलाई कहिले कहिले भगवान मन पर्दा भगवानका स्तुतिहरू गाउन थालिन्छ। जब भगवान मन परेर माथिल्लो स्थितिमा पुगिन्छ, भगवानको भक्ति माथिल्लो स्थितिमा पुग्छ, त्यसपछि शब्द बदलिन्छन्, त्यसपछि भाव बदलिन्छन्, त्यसपछि श्लोक बदलिन्छन्। अब त हजुरको दर्शन पाऊँ भन्ने श्लोकहरू बन्द हुन्छन्, ती त सामान्य लाग्न थाल्छन्। अब त के लाग्छ? वाणी गुणानुकथने श्रवणौ कथायाम। अब त कस्ता श्लोकहरू गाउन मन लाग्छ? अब त भगवानको भक्ति चढेर माथिल्लो स्थितिमा पुगिसकेपछि मज्जन्मना फलमिदं मधुकैटभारे मत्प्रार्थनीय मदनो ग्रह एष एव त्वद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। यस्ता श्लोकहरू गाउन मन लाग्छ। कस्ता भगवानको भक्ति चढ्दै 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 गइसकेपछि कस्ता श्लोक गाउन मन लाग्छ? महात्मभीर्मां अवलोक्यतां नय क्षणेपि ते यद विरहोति दुसह। हे गोविन्द कृपा गरेर मलाई सन्तहरूको दर्शन गराइदेऊ। गोविन्द मिलिसक्नुभयो, गोविन्दले कृपा गरिसक्नुभयो, के चाहियो भनेर गोविन्दले भन्नुभएको छ। के चाहियो भनेर माग्दा हे गोविन्द मलाई सन्तहरूको दर्शन गराइदेऊ। गोविन्द मिलेर गोविन्द भेटिसकेपछि गोविन्दसँग माग्ने हो सन्तहरूको दर्शन, भक्तहरूको दर्शन। पदोन्नति भएपछि भक्तहरूको दर्शन प्राप्त हुन्छ। भगवान सेवामा उत्कृष्ट अङ्क लिएर आएर पास भइसकेपछि अब पदोन्नति हुन्छ। त्यो पदोन्नतिमा बल्ल भक्तको दर्शन मिल्ने हो, भक्तको सङ्ग मिल्ने हो, नत्र भने भक्तहरूमा प्रेम जाग्दैन। भगवान पूर्ण रूपले जानिसकेपछि भगवानको प्रेममा एकदमै मस्त भएका भक्तहरूसँग रमाउन मन लाग्छ। कृष्णसँग भेटिनु जिलेबी तयारी हुनु हो, भक्तहरूसँग भेटिनु त्यो तयारी भएको जिलेबी चासनीमा डोब्नु हो। जिलेबी जबसम्म चासनीमा डोबिँदैन नि तबसम्म रसिलो हुँदैन। कृष्णको भक्ति पनि जबसम्म भक्तहरू रूपी रसिला भक्तहरू रूपी चासनीमा डोबिँदैन नि तबसम्म कृष्ण भक्ति रसिलो हुँदैन। त्यही भएर यो श्लोकमा के भन्नुभयो, हे यतीन्द्र, हजुरका भक्तहरूमा मेरो प्रेम लागोस्। जिलेबी बनेकै छैन, चासनीमा के डुबाउने, कुरो बिग्रियो यहाँ। जिलेबी त बनाउनु पर्यो पहिला। त्यही भएर यो श्लोकको प्रार्थना अधुरो भयो। हे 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 गुरुदेव, हे गोविन्द, चास्नीमा डुबाउन पाऊ भयो। त के डुबाउने भनेर सोध्नुभयो, थाहा छैन के डुबाउने। हे गोविन्द चास्नीमा डुबाउन पाऊ, चास्नीमा डुबाउन पाऊ। के चास्नीमा डुबाउने? गुरु भक्ति चास्नीमा डुबाउने कि भगवत भक्ति चास्नीमा डुबाउने कि? मेरो गुरुमै भक्ति छैन, अब गुरुका भक्तहरूमा मेरो प्रेम कहाँबाट जाग्ला? अयोग्य सम्झेर श्री वरवर मुनि स्वामीजीको यो प्रार्थना अधुरो रह्यो, अस्वीकार भयो। त्यही भएर अब अर्को श्लोकमा चाहिँ चौथो नम्बरको श्लोकमा चाहिँ श्री वरवर मुनि स्वामीजी के भन्दै हुनुहुन्छ? नित्यं यतीन्द्र तव दिव्य वपुस्मृतौ मे सक्तं मनो भवतु वाग्गुणकीर्तनेशौ कृत्यं च दास्यकरणं तु करद्वयस्य वृत्त्यन्तरेस्तु विमुखं करणत्रयं च वृत्त्यन्तरेस्तु विमुखं करणत्रयं च। श्लोक ढिलो गरेर म वर्णन गर्छु, स्क्रिनमा दिएको छ, हेरेर अभ्यास गर्नुहोला। नित्यं यतीन्द्र तव दिव्य वपुस्मृतौ मे शक्तं मनो भवतु वाग्गुणकीर्तनेशौ कृत्यं च दास्यकरणं तु करद्वयस्य वृत्त्यन्तरेस्तु विमुखं करणं त्रयं च वृत्त्यन्तरेस्तु विमुखं करणत्रयं च। अब गएर यो श्लोकमा चाहिँ हजुरका भक्तहरूको सेवा होइन, हजुरकै सेवा गर्ने सौभाग्य दिनुहोस्। हे गुरुदेव, हे आचार्य भगवान, हे रामानुज स्वामीजी, हजुरकै सेवा गर्ने सौभाग्य मलाई प्रदान गर्नुहोस्। आहा, कति मिठो भाव छ, हेर्नुहोस् है, यसको भावार्थ भन्छु। चौथो श्लोकमा वर्णन गर्दै हुनुहुन्छ। कुरो के भइदियो त भन्दा पहिलो तलामा नचढिकन चौथो तलामा चढ्नु भएछ कि। चौथो तला हो भक्तको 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 सेवक बन्नु। पहिलो तला चढेकै छैन, चौथो तला चढ्न खोजेर भयो त। त्यो अघि गरेको श्लोकमा सिधै चौथो तलामा चढ्न पाऊँ भनेर भन्नुभएछ। पहिलो तला त चढ, ल हेर्नुहोस् त कत्रो महिमा भक्तहरूको, ल हेर्नुहोस् त कस्तो प्रभाव छ भगवानका भक्तहरूको, कत्रो स्थानमा राख्नुभएको छ भगवानले, कत्रो उँचो स्टेपमा राख्नु भएको छ आफ्ना भक्तहरूलाई भगवानले। चौथो आफूलाई पहिलो तलामा, तल्लो तलामा, आफ्ना भक्तहरूको स्थान माथिल्लो तलामा। जब भगवानका भक्तले भगवानको स्तुति गर्दा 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 प्रसन्न पार्न सक्दैन, थाक्छ नि, अनि उसले लिने वैकल्पिक बाटो भगवानका भक्त। ब्रह्माले ल हेर्नुहोस् त, ब्रह्मस्तुति कति मजाले गर्नुभएको छ। सारा ब्रह्मस्तुति गरिसकेपछि र पनि भगवान प्रसन्न हुनु भएन, अनि भक्तहरूको स्तुति गरेर उताबाट भगवानलाई प्रसन्न पार्न खोज्नु भएको छ। त यहाँ यो स्तुतिमा पनि वरवर मुनि स्वामीजी पहिलो तलामा नचढिकन चौथो तलामा चढ्न खोजेको भएर त्यो प्रार्थना अधुरो भयो। अब बल्ल पहिलो तलामा चढ्नुभयो। पहिलो तलाको चढाइ भनेको गुरुको सेवा, गुरुको सेवा माग्नुभयो। कस्तो गुरुको सेवा? नित्यम यतीन्द्र तव दिव्य वपुस्मृतौ मे। हे यतीन्द्र, हे यतिराज, नित्य शब्द प्रयोग गर्नुभएको छ यहाँ सुरुमै। नित्य शब्द के भयो? छडाएको छ, बिलाएको छ, ए छ त यी मान्छे 2 लाख, 2 लाख, बापरे। त के भन्दै हुनुहुन्छ श्लोकमा? नित्य शब्द प्रयोग गर्नुभएको छ। हेर्नु यहाँ नित्य शब्द किन प्रयोग गर्नुभएको छ भन्दा सदैव त्यो जुन अनुभव मैले हजुरसँग प्रार्थना गरिरहेको छु, हे गुरुदेव, हे रामानुज स्वामीजी, हजुरसँग जुन अनुभवको मैले कामना गरिरहेको छु त्यो अनुभव मलाई नित्य प्राप्त होस् है, सदैव प्राप्त होस् है। त्यो टुट्नेवाला छुट्नेवाला होइन, नित्य मिलोस्। त्यो हजुरलाई अहिले मेरो जुन हजुरको सेवा गर्ने जो मेरो भाव आएको छ, मेरो जुन अनुभव मैले हजुरलाई गर्न पाइरहेको छु, यो अनुभव, यो भाव मेरो हजुरको सेवामा नित्य मिलोस्। हामीलाई भगवानको भक्ति गर्दा गर्दै पनि हेर्नु, संसारमा भगवानको भक्ति नगर्ने त दुखी छन् छन्, भगवानको भक्तिमा चित्त नलगाएका दुखी त छन्, भगवानको भक्तहरू पनि दुखी छन् नि। भगवानको सेवा गरिरहेका छन्, भगवानमा चित्त लगाइरहेका छन्, भगवानको कीर्तनमा गइरहेका छन्, भगवानको आरती गरिरहेका छन्, भगवानको सेवा गरिरहेका छन्, र पनि यी दुखी हुन छोड्दैनन्। यी दुखी छन् किन भन्दा यिनीहरूको भगवानको भक्ति नित्य छैन अरे के, अनित्य छ अरे के। भगवानमा जुन भाव छ त्यो भाव एकनासको नभएको भएर भगवानका भक्त पनि दुखी भएका। भाव एकनासको भयो, प्रेम एकनासको भयो भने भगवानका भक्तहरू दुखी हुँदैनन्, सदैव सुखी राख्नुहुन्छ अरे भगवानले। भाव कहिले तल छ कहिले माथि छ, तल माथि भइरहन्छ, भाव कहिले मोटो पातलो भइरहन्छ, भाव कहिले बढ्ने र घट्ने भइरहन्छ, अनित्य छ अरे के। भगवानसँग जुन भाव आज छ भोलि पनि त्यस्तै भाव होस्, नित्य श्रीर नित्य मङ्गलम। त्यही भएर हे रामानुज स्वामीजी, हजुरसँग हुने जो मेरो प्रेम छ, हजुरसँग हुने हे गुरुदेव भगवान, हजुरसँग हुने जो मेरो श्रद्धा छ, यो मेरो श्रद्धा नित्य होस्। त्यही भएर सुरुमै नित्य शब्द प्रयोग गर्नुभएको छ। नित्यम यतीन्द्र तव दिव्य वपुस्मृतौ मे, नित्य मेरो मनले हजुरको दिव्य विग्रहलाई सम्झिरहोस्। हे गुरुदेव भगवान, हे आचार्य भगवान, मेरो मनले नित्य हजुरलाई सम्झिरहोस्। आज अलि धेरै सम्झिने, भोलि अलि कम सम्झिने होइन, नित्य एकनासले सम्झियोस्। एकनासले भगवानको भक्ति भयो भने, एकनासले भगवानको स्मरण भयो भने दुःखले भगवानका भक्तलाई छुँदै छुँदैन। तर हाम्रो भक्ति त कस्तो छ? ताल हेरेर हाम्रो भक्तिमा नाश आउँछ, चाल हेरेर हाम्रो भक्तिमा भाव आउँछ। कस्तो ताल छ, कस्तो चाल छ, कस्तो समय छ, कस्तो चाडबाड छ, हाम्रो सदा एकनासको भक्ति हुँदैन। चाडपर्वमा हाम्रो भक्ति घट्छ, कुनै उत्सव आदि भयो भने हाम्रो भक्ति घट्छ। घरमा बसेका बेलामा हाम्रो जुन निधारमा लगाउने चन्दन टीका, घरमा बसेका बेलामा हामीले दिने जति समय भगवान्लाई दिने समय, खाली हुँदा जति हामीले भगवान्लाई जुन भाव प्रकट गरेर दिन्छौँ त्यति चाडबाडको बेलामा दिन्छौँ। त्यति बेला त्यति नै भाव हाम्रो विवाह व्रतबन्धमा हुन्छ, त्यति नै भाव बजार घुम्न जाँदाखेरि त्यति नै खालको शरीरमा सादगी हुन्छ। घरमा बसेको छ भने आहा रामनामी ओढेर शरीर फुरुङ फुक्का पारेर सादा बनाएर एकदम साध्वी जस्तो सबरी जस्तो बनाएर बसेको छ। त्यही सबरी जस्तो सादगी बजार जाँदा पनि होस्, त्यही सबरी जस्तो सादगी विवाह व्रतबन्ध पार्टीमा जाँदा पनि होस्, हुँदैन नि। त्यो सादगी आज घरमा छ भने भोलि बजार जाँदा घटिसक्यो। लिपस्टिक लगायो, कपाल श्रृङ्गार गरेर, ओहो कति थोक बुढा बुढा भएका आमाहरू पनि पुरै ब्युटी पार्लर गएर पुरै चाहिँ राम्री भएको होला।
आमामा कस्तो कस्तो भएर हिँड्नुहुन्छ। घरमा बस्दा त ओहो यी आमा त सबरी नै हुन् जस्तो लाग्छ। फेरि त्यो घरमा हुँदाको जुन सादगी भाव, घरमा हुँदाको त्यो सरल भाव किन हरायो? त्यो अनित्य भएको भएर। घरमा हुँदाको अनुभव चाडपर्व आउँदा किन घट्यो? अनित्य भएको भएर। त्यही भएर सुरुमै नित्य भन्नुभएको छ। गुरुमा भक्ति पनि कस्तो हुन्छ, हामीहरूलाई कहिले कहिले गुरुको भक्ति अति धेरै लाग्छ, ओहो गुरुलाई गाह्रो भयो होला, गुरुलाई के भयो होला भनेर भाव बढेर आउँछ कहिले कहिले। कहिले कहिले त्यही गुरुबाट पनि इच्छा पुरा भएन, आउँछु भन्नुभएको थियो घरमा, आउनु भएन, ढाँट्नुभयो, किन मलाई हेला गर्नुभयो होला भनेर भाव घट्न नि बेर लाग्दैन। मैले त एक हप्ता भयो फोन पनि गरेकी छैन, मलाई त रिस उठेको छ। हुन त भित्र मनमा माया छ हुँदा हुँदै पनि अलिअलि भाव कम भएको छ, स्मरण कम भएको छ। होइन, गुरु आउँदा पनि नित्य त्यस्तै अनुभव होस्, गुरु नआउँदा पनि नित्य त्यस्तै अनुभव होस्, गुरु रिसाउँदा पनि नित्य त्यस्तै अनुभव होस्, गुरु खुसाउँदा पनि नित्य त्यस्तै अनुभव होस्। अनुभव नित्य गुरुमा हुने प्रेम, गुरुमा हुने भाव जो अनुभव छ त्यो नित्य एकनासको होस्। नित्यम यतीन्द्र तव दिव्य वपु स्मृतौ मे। त्यसैले अटुट भाव होस्, नित्य भाव होस्। माग्दा पहिल्यै त्यसको विवरणका साथमा माग्दै हुनुहुन्छ, विवरणका साथमा कामना गर्दै हुनुहुन्छ। मलाई गुरु हजुरको दिव्य स्मरण भइरहोस् मात्रै भन्नु भएन, नित्य स्मरण भइरहोस्। नित्यम यतीन्द्र तव दिव्य वपु स्मृतौ मे। हे यतीन्द्र, हे रङ्गनाथ प्रिय, हे यतीन्द्र, मलाई नित्य हजुरको सेवा बनिरहोस्। अनि नित्य मेरो मनमा भाव आइरहनको लागि, नित्य गुरुप्रति श्रद्धा जागिरहनको लागि, नित्य गुरुमा एकनासको प्रेम आउनको लागि के गुरुले त्यो दिन सक्नुहुन्छ त भन्दा गुरुले दिन सक्नुहुन्छ अरे। गुरुको कृपा भयो भने नित्य हृदयमा भाव आउँछ। त्यही भएर हे यतीन्द्र, हे रामानुज स्वामीजी, हजुरले दिन सक्नुहुन्छ। हजुरको दिव्य देहलाई, हजुरको दिव्य शरीरलाई मैले सदैव सम्झिरहन पाऊँ। हे आचार्य, हे आचार्यवर, हे मेरा गुरुदेव भगवान, मेरो हजुरलाई नित्य हजुरको दिव्य शरीर, हजुरको दिव्य विग्रहलाई सम्झिरहन पाऊँ, हजुरको दिव्य विग्रह सदैव आराधना गर्न पाऊँ, हजुरको दिव्य विग्रह सदैव मेरा आँखा अगाडि रहिरहोस्। श्रद्धा भएका व्यक्तिले, अति प्रेम भएका व्यक्तिले ठुलो भगवानको फोटो बनाएर राखे चाहिँ आफ्ना आचार्यको पनि ठुलो फोटो बनाएर राख्नुहुन्छ। उठ्दा पनि आचार्यको दिव्य विग्रहको दर्शन होस्, सुत्दा पनि आचार्यको दिव्य विग्रहको दर्शन होस्, हरेक अवस्थामा आचार्यको दिव्य दर्शन प्राप्त भइरहोस् भन्ने कामना गरेका हुन्छन् शिष्यहरूले। त्यसरी नै यहाँ के भन्दै हुनुहुन्छ, हजुरको दिव्य विग्रहको दर्शन पाइरखौँ, हजुरको दिव्य दर्शन गरिरहन पाऊँ। यस प्रकारले नित्यम यतीन्द्र तव दिव्य वपु स्मृतौ मे। अनि वपु भन्ने शब्द प्रयोग गर्नुभएको छ। वपु भनेको शरीर, शरीर भनिसकेपछि त दिव्य हुन्छ त। त्यही भएर आचार्यको शरीरलाई अरू मान्छेको शरीर जस्तो नसोच्नु भन्ने भावना हो। हाम्रो जस्तै हाडमासाको शरीर त हो नि, हाम्रो जस्तै मान्छे त हो नि, हामी जस्तै त हो नि भन्ने भावना आओस्। हाम्रो शरीर र आचार्यको शरीरमा, हाम्रो शरीर र गुरुको शरीरमा धेरै भिन्नता हुन्छ। हाम्रो शरीर कर्माधीन हो, आचार्यको शरीर इच्छाधीन हो। हाम्रो शरीर पाप र पुण्यले बनेको पिण्ड हो, आचार्यको शरीर भगवानको इच्छाले बनेको, त्यही भएर दिव्य हो। गुरुलाई गुरु बनाउनको लागि भगवानले गुरुको जन्मदेखि नै धेरै नजर लगाएको भएर, भगवानले दृष्टि लगाइदिएको भएर, भगवानको कृपा परेको भएर आमाका गर्भबाट जन्मदादेखि नै, आमाका पेटमा रहँदादेखि नै श्री नारायणको दृष्टि परेको भएर गुरु भएर गुरुको स्थानमा बसेर, आचार्यको स्थानमा बसेर आचार्यले दिने जो उपदेश दिइरहनु भएको छ, त्यही भएर हाम्रो जस्तो शरीर हो आचार्यको पनि भन्ने सोच्नु हुँदैन अरे। हो, हाडमासाकै शरीर भए पनि त्यो नारायणको कृपा दृष्टि परेको शरीर भएको भएर दिव्य शरीर हो।
त्यसरी नै रामानुज स्वामीजीको शरीर पनि दिव्य शरीर छ अरे। हाम्रो जस्तो कर्माधीन, हाम्रो जस्तो पाप पुण्यको कर्मले बनेको शरीर होइन। हामीले शरीर पाएको केले गर्दा? पूर्वजन्मको पाप र पुण्यले गर्दा। पूर्वजन्मको पुण्य भएको भएर मनुष्यको शरीर पायौँ, पूर्वजन्मको पाप पनि भएको भएर यही मनुष्य शरीरमा पनि दुःख पाइरहेका छौँ। तर आचार्यको शरीरलाई हाम्रो जस्तो पाप र पुण्य मिसिएको शरीर मान्न हुँदैन। आचार्यको शरीर त भगवानको कृपा नभएको भए, भगवानले दृष्टि नगरिदिएको भए आचार्यको जन्म नै हुने थिएन, आचार्य आचार्य पदमा बस्नु नै हुने थिएन, आचार्यले यस्तो कृपा दृष्टि गर्नु नै हुने थिएन। त्यो पदमा राख्नको लागि, त्यो आसनमा बसाल्नको लागि, आफ्नो धर्मको प्रचार गर्नको लागि, आफ्नो वैभवलाई बढाउनको लागि भगवानले नै कृपा दृष्टि गरेर डोर्याउँदै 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 त्यो स्थानमा लिएर गएर मेरा आचार्यलाई आचार्य बनाउनु भएको छ। हुन त मेरो शरीर जस्तै मासुको शरीर हो, हुन त मेरै गाउँको हुनुहुन्छ, हुन त मेरै थरीको हुनुहुन्छ, मेरै थरीको भए पनि, मेरै गाउँको भए पनि, मेरै जस्तै नाक मुख हात गोडा कान भए तापनि तर दिव्य छ है आचार्यको शरीर चाहिँ। आचार्यको शरीर चाहिँ दिव्य छ है, किन भन्दा भगवानले मेहनत गरेर त्यहाँसम्म पुर्याउनु भएको हो। त्यही भएर आचार्यको त्यो शरीरलाई, दिव्य वपुलाई नित्य स्मरण गर्नु पनि महापुण्यको कारण हो, भगवानमा भक्तिवर्धन हुने कारण हो, ठुलो वैकुण्ठको द्वार खोल्ने कारण हो। त्यही भएर नित्यं यतीन्द्र तव दिव्य वपु स्मृतौ मे सक्तम मनो भवतु वाग्गुण कीर्तनेशौ। यहाँ सक्तम भन्ने शब्द प्रयोग गर्नुभएको छ। सक्तम भन्ने शब्द के हो त भन्दा सक्तम मेरो मन पूर्ण रूपले आसक्त होस्, आसक्त होस्। आसक्त भनेको मन यस्तो जात हो, यो मन भन्ने जात हामीले सुरुमा जीव, भगवानले यो सारा सृष्टिको विस्तार गर्दाखेरि जब जीवात्मा बनाउनुहुन्छ त्यो जीवात्मा एउटा मन पनि हालेर पठाइदिनुहुन्छ। यो मन अरबौं वर्षसम्म यो जीव जबसम्म जन्मिरहन्छ तबसम्म यो मन पनि सँगै हिँडिरहेको हुन्छ। महाप्रलय जब भगवानले गर्नुहुन्छ त्यति बेला मात्रै मन चेन्ज हुने हो। अर्को जन्ममा यही मन हुने हो नि, अर्को जन्ममा अर्को शरीर फेरिए पनि मन फेरिन्न, मन यही नै हो। जन्म जन्मान्तरदेखि यो मन सदैव हिँडिरहेको छ। तर हेर्नुहोस्, यो मनमा कुनै स्मरण बस्यो कुनै समयमा, यो मनमा कुनै चिन्तन बस्यो कुनै समयमा, यो मनले एकचोटि केही चिज भोगिसक्यो, देखिसक्यो भने अब यसलाई बिर्साउन गाह्रो छ नि, बिर्साउन गाह्रो छ, एकदमै गाह्रो छ। पहिला पहिला पो संसारमा लागिएको थियो, पहिला पहिला पो संसारमा डुलिएको थियो, संसारको भोगमा टाँसिएको थियो। अब त भगवानको भक्तिमा लागियो नि त, भगवानको भक्तिमा मन गइसक्यो, अब त मन भगवानतिर लागिसक्यो। भगवानका वस्तुहरू मनपर्छ, भगवानका कथाहरू मनपर्छ, भगवानसँग जोडिएका सन्तहरू मनपर्छ, तर मनमा पुराना यादहरू पनि त टाँसिएर बसेका छन्। झलास ती चिजहरू देख्यो भने मनले थोरै भए पनि ती पुराना चिजहरूको कामना जगाइदिन्छ अरे। उदाहरणको लागि, ओहो मांसाहार गर्नु हुने रहेनछ, ओहो मांसाहार गर्नु हुँदो रहेनछ भन्ने जानियो, अर्काको हिंसा गरेर अहिलेसम्म बितेको रहेछ, अब 25 वर्षको भएँ, अबदेखि म बिल्कुल हिंसा गर्दिनँ भनेर हिंसा छोड्यो त्यो व्यक्तिले, हिंसा पूर्ण रूपले छोड्यो। 10 वर्ष भयो हिंसा छोडेको, तर पनि मोबाइल चलाउँदै गर्दा त्यो मोबाइलमा हिंसा पाकेका फोटोहरू आयो भने त्यति बेलाको सम्झना त छ, मनमा त्यो पुरानो स्मरण त टाँसिएर बसेको छ नि, बिर्साउन पो खोजेको हो, त्यसको अनुभव पो नगरेको हो। थोरै न थोरै 1% लेस भए पनि पूर्व स्मरणले गर्दा त्यसको विकृति आउँछ अरे, त्यो भाव आउँछ अरे। त्यही भएर यहाँ के भन्दै हुनुहुन्छ, मेरो मन यस्तोसम्म आसक्त होस्, यस्तोसम्म आसक्त होस्, पूर्ण रूपले हजुरको दिव्य विग्रहमा आसक्ति भयो भने आफूले अति नै माया गरेको व्यक्तिलाई पनि चिन्दैन व्यक्तिले, को तपाईँ त जानु भन्छ। एकदमै एकोहोरियो भने, एकदमै एकोहोरिएर घोरियो भने आफ्नैलाई पनि नचिनेर को तपाईँ भनिदिन्छ अरे। आफ्नै छोरोलाई पनि को तिमी भन्ने अवस्था हुन्छ त? आफ्नै सन्तानलाई पनि को तिमी भन्ने अवस्था हुन्छ त? आफ्नै बाआमालाई पनि को मेरो आमा को तपाईँ भन्ने अवस्था हुन्छ त? हुन्छ अरे के। एकदमै एकोहोरियो भने मन, एउटी केटीमा एकदमै एकोहोरियो एउटा केटोको मन भने अति नै माया गर्ने आमालाई पनि नचिने जस्तो गरिदिन्छ नि, गर्छ कि गर्दैन? तुन आमा भएन भने रातभरि रोएर रात बिताइदिन्थ्यो। आमा नहुँदा रातभरि रोएर रात बितायो, खाना खाएन, कति मन परेको थियो आमा। हृदयमा आमाभन्दा अर्को स्थानै छैन, चित्तमा टाँसिएर बसेको छ आमा। ठेस लाग्दा पनि आमा भनेर जिउरोबाट आमाको नाम निक्लिन्छ, तर त्यो व्यक्ति एकोहोरिएर एउटी केटीमा लाग्यो, प्रेममा पर्यो भने आमालाई पनि चिनेको नचिनै गरिदिन्छ। मेरो मन पनि त्यसरी नै हजुरमा सक्त होस्, त्यसरी नै लागोस्। नित्यं यतीन्द्र तव दिव्य वपु स्मृतौ मे सक्तं मनो भवतु वाग्गुण कीर्तनेशौ। आहा, मेरो मन पूर्ण रूपले आसक्त भएर, नयाँ जस्तो भएर, मेरो मन पूर्ण रूपले नूतन जस्तो भएर, योभन्दा अगाडि केही पनि याद नभएको जस्तो भएर हजुरको दिव्य विग्रहमा, हजुरको शरीरमा, हजुरको दिव्य त्यो मङ्गल विग्रहमा मेरो चित्त लागोस्, मेरो मन सदा हजुरको चरणारविन्दमा लागिरहोस्, आचार्यको विग्रहमा, गुरुको विग्रहमा लागिरहोस्। अनि यसरी आचार्यमै पूर्ण रूपले चित्त लगाउँदा, सबै बिर्सिएर गुरुमै पूर्ण रूपले चित्त लगाउँदाखेरि सबैतिरको काम बन्छ त, जीवन पनि त चलाउन पर्यो, संसार पनि त चल्न पर्यो भनेर पूर्ण रूपले आचार्यमा भक्ति छ, आचार्यको चरणको पूर्ण रूपले प्रेम छ, आचार्यको चरणमा पूर्ण रूपले श्रद्धा छ भने त्यही आचार्यको चरण सेवाले, आचार्यको चरण भक्तिले नै सर्वत्र कार्य सफल हुन्छ अरे। त्यही भएर यो मन नित्यम यतीन्द्र तव दिव्य वपु स्मृतौ मे सक्तं मनो भवतु वाग्गुण कीर्तनेशौ। यो बाणीले हजुरका गुणानुवादनहरू गाओस्। बाणीले के गरोस्? गुण कीर्तने असौ, असौ बाणी, यी मेरा बाणीले हजुरका गुण कीर्तनहरू गाउन्। कहीँ जाँदा पनि अरू केही कुरा गर्न नमन लागोस्, हाम्रो गुरु त यस्तो हुनुहुन्छ, हाम्रा गुरुले यस्तो भन्नुभएको, हाम्रा गुरुको सुन्नुहोस् त भनेर गुरुकै बारेमा वर्णन गर्न मन लागोस्, गुरुकै बारेमा चर्चा गर्न मन लागोस्, मान्छेलाई झ्याउ लागोस्, कति छ्या, कति जतिखेर नि गुरु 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 भनेको होला, कति गुरुको कुरा गरेको होला भनेर मान्छेले झ्याउ मानुन्। त्यसरी यो बाणीले हजुरको सेवा गर्न पाओस्, हजुरको गुणान गाउन पाओस्, गाओस्। यी शरीरले, यी जति पनि इन्द्रिय छन्, यी इन्द्रियले हजुरको दासता, हजुरको सेवा गर्न पाओस्। वृत्त्यन्तरेस्तु विमुखम कर्णत्रयं च। यी जो कर्णत्रय छ, मन बाणी वचन जो बाहिर बाहिर लाग्छन् नि, यी बाहिर बाहिर लाग्ने जो मन बाणी वचन जो छन्, यी हजुरकै बारेमा लागुन्। अन्त नजामन, अन्त नजामन, अन्त नजामन, अन्त नजामन, अस्मद गुरु भन भन परम गुरु भन, अस्मद गुरु भन भन परम गुरु भन, अन्त नजामन, अन्त नजामन, अन्त नजामन, अन्त नजामन, श्री गुरु चरण भन भन, श्री गुरु चरण भन भनेर यो बाणीले पनि गुरुलाई स्मरण, बाणीले गुरुकै वर्णन गाओस्। वृत्त्यन्तरेस्तु विमुखम, संसारमा मेरो मन बाणी लाग्दैन लागेर आचार्यकै सेवामा लागोस्, आचार्यकै सम्झनामा लागोस्, आचार्यमै लागोस्। हेर्नु, आचार्यलाई भगवान सरह नै मानेर जसरी भगवानमा भक्ति तन मन वचन लागोस् भन्ने भावना छ, त्यसरी नै आचार्यको भक्ति भयो भने आचार्य भक्तिले नै सर्वस्व दिलाउँछ। त्यही भएर यसरी आचार्यमा भक्ति भयो भने फेरि को प्रसन्न हुनुहुन्छ त? आचार्यमा भक्ति यस्तो खालको निष्ठा आचार्य भक्ति भयो, तन मन वचनले नै आचार्यको सेवा गर्यो, तन मन वचनले नै आचार्यको चिन्तन गर्यो, आचार्यमा पूर्ण भक्ति परिपक्व भयो भने के हुन्छ त? फेरि भगवान प्रसन्न हुनुहुन्छ। अरे अरे बापरे, गुरुमा कत्रो श्रद्धा यसको, आचार्यमा कत्रो श्रद्धा यसको, ओहो वैकुण्ठ, मेरो वैकुण्ठ आउनको लागि, मेरो धाममा आउनको लागि, मेरो दर्शन पाउनको लागि भगवानको सेवा भन्दा पनि भगवानका भक्तहरूको, आचार्यहरूको सेवा गर्यो भने भगवानको दर्शन पाइन्छ, वैकुण्ठ जान पाइन्छ भन्ने जानेर यत्रो सेवा गरेको गुरुको, यत्रो सेवा गरेको आचार्यको भनेर फेरि भगवान प्रसन्न हुनुहुन्छ। अब ल हेर्नुहोस्, यो यतिराज विंशति अति रसले भरिएको स्तोत्र हो। यो मैले हजुरलाई प्रत्येक दिन एक एक घन्टा यसको अनुभवमा डुबाउँछु भन्ने मेरो उद्देश्य हो। कुनै कुनै श्लोकहरू यस्ता हुन्छन्, अब यही नित्यम यतीन्द्र गरेको श्लोक नै 1.5 घन्टा लाग्न सक्छ। रस भरिएका बर्बर मुनि स्वामीले रचना गर्नुभएको छ, भाव कति हाल्नु भएको होला। भाग 2 मा उहाँले मङ्गल कामना गर्नुभएको छ भने आज भाग 3 मा इष्ट कामना गर्नुभएको थियो। पहिलो कामना के थियो? गुरु भक्तको भक्तको भक्त बन्न पाऊँ भन्ने थियो। त्यो गुरु भक्तको भक्तको भक्त बन्न पाऊँ भन्ने इच्छा अधुरो भयो। किन? गुरु भक्ति त होस् पहिला, गुरु भक्ति भयो भने न बल्ल गुरु भक्तमा प्रेम हुन्छ भन्ने जान्नुभयो र अनि दोस्रो श्लोकमा गुरु भक्तिको कामना गर्नुभयो, हजुरको दिव्य मङ्गल विग्रहको सेवक बन्न पाऊँ भनेर यो चौथो नम्बरको श्लोक नित्यम यतीन्द्र तव दिव्य वपुस्मृतौ मे भन्ने श्लोकमा उहाँले भाव प्रकट गर्नुभयो। तीनटा श्लोकमा जो भाव छ त्यो सुनाउँछु भन्ने चेष्टा गरिरहेको थिएँ। समय यताउता गर्दा घन्टा बित्न बेर लाग्दै लाग्दैन। यिनै दुईटा श्लोकका साथमा श्री वरवर मुनि स्वामीले हामीलाई आचार्यमा यस्तो भक्ति हुनुपर्छ है, आफ्ना गुरुमा यस्तो भक्ति हुनुपर्छ है, यस्ता प्रकारले श्रद्धा गर्नुपर्छ है। गुरु भक्ति हुनु भनेको त ठुलो भाव हो, ठुलो भाग्य हो भनेर यसरी गुरु भक्ति गर्नुपर्छ। मैले जसरी गुरु भक्ति गरेको छु, वरवर मुनि स्वामीजीले जुन भावले गुरुमा भाव देखाउनु भयो, हामीले पनि त्यही भाव हाम्रा आचार्यहरूमा देखाउनुपर्छ भनेर यो स्तोत्रको रचना गरिदिनु भएको। यो स्तोत्रको अभ्यास गर्दै गर्नुहोला, श्लोकहरूलाई कण्ठ पार्ने प्रयत्न गर्दै गर्नुहोला, आगामी भागहरूमा पनि उत्सुकता जगाइरहनुहोला भन्दै आजको यतिराज विंशतिको तेस्रो भागमा यिनै दुईटा श्लोकको वर्णन गरेँ। पुनः भोलिका श्लोकमा आउने भावहरूलाई, हामीलाई सिकाउन खोजिएको शिक्षाहरूलाई, गुरुमा प्रकट गरिने प्रेमलाई, भक्तिलाई पुनः भोलिका प्रसङ्गमा भाग 4 मा वर्णन गर्नेछु। पाँचौँ भागमा, छैठौँ भागमा हामीले गर्नुपर्ने नैच्य अनुसन्धान, कति सानो भएर गुरु भक्ति गर्नुपर्छ भन्ने भावहरू पनि आउनेछन्। ती भागहरूलाई पनि श्रवण गराउनेछु भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। जयति यतिराज फणिराज अवतार मणि प्रबल पाखण्ड तमोहरण भानु विजयी भव विजयी भव विजयी भव।